नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूसँग पनि हामी सँगसँगै हातेमालो गर्दै समस्याको समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। आफूहरूबाट अन्यहरूबाट पनि विशेष गरी हामीले यहाँहरूका समस्या जिज्ञासा गुनासा आइसके पछाडि चाहिँ हामीले सम्बन्धित विज्ञ समेत निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर लागेका छौँ। कति भ्याउँछौँ कति सक्छौँ, हामी पनि सीमित स्रोत साधनमा छौँ, यद्यपि हामी प्रयासरत भने रहेका छौँ। यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहेँ। आजको श्रृङ्खलामा हामीले अलिकति किसानको आन्दोलनमा सरिक भएर लाग्नुभएका व्यक्तित्व र 2056 सालमा 54 सालको त्यो समयमा चाहिँ जनप्रतिनिधिको समेत एउटा कार्यभार सम्हाल्नुभएका व्यक्तित्व, आफै कृषि उद्यमी बन्दै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका एकजना व्यक्तित्व काठमाडौँबाट निकै टाढा तर काठमाडौँ आएको समयमा आज हामी उहाँसँग चाहिँ एउटा विशेष संवाद, यो पनि युवाहरू धेरै ठाउँहरूमा चाहिँ स्वदेशमा सम्भावनै छैन अथवा अवसर नै भएन अथवा राज्यबाट माहौल नै छैन, काम गर्ने वातावरण नै छैन भनेर पलायन भएको परिदृश्यमा चाहिँ परिप्रेक्ष्यमा चाहिँ आजको यो समयमा चाहिँ केही गर्न सकिन्छ भन्ने जागरण फैलाउनुपर्छ र सम्भाव्यता अत्याधिक छन्। हामीले हिजो अस्तिका श्रृङ्खलामा हामीले कफीको कुराकानी गरेका थियौँ, चियाको कफी कुराकानी गरेका छौँ, अलैँचीको कुराकानी गरेका छौँ। विभिन्न सम्भावना भएका क्षेत्रहरूमा चाहिँ किन चाहिँ हामीले नजरअन्दाज गर्न सकेनौँ, राज्यबाट पनि भने जस्तो अनुसन्धान र बजारीकरणमा किन चाहिँ लगानी हुन सकेका छैन भन्ने लगायतका विषयमा पनि हामी पक्कै पनि खोतल खातल गर्नेछौँ। किनकि समृद्धको सम्भावना हामी कृषि क्षेत्रबाट आर्जन गर्न सक्छौँ र कृषिलाई अलिकति हामी परिमार्जित गर्न सक्छौँ, पर्यटनसँग जोड्न सकिन्छ र हामीले रैथाने चिजहरूलाई अझै प्रवर्धित गर्न सक्छौँ। हाम्रा जैविक पद्धतिबाट उत्पादित भएका चिजहरूलाई अन्तर्राष्ट्रिय स्तरमा समेत ब्रान्डिङ गर्न सक्छौँ। भोलिका दिनहरूमा हाम्रो सम्भाव्यता छ है भन्ने खालको सन्देश पनि हामीले दिने प्रयास गरेका छौँ, किनकि यो नै अबको सही विकल्प हो। आजको श्रृङ्खलामा हामीले यस्तै एकजना प्रखर व्यक्तित्व हुनुहुन्छ। आज हामीले विशेष गरी अगाडि मैले भने जस्तै एउटा जनप्रतिनिधिको कार्यभार पनि सम्हाल्नुभएका व्यक्तित्व पोष्ट कुमार कार्की आज हामीसँग हुनुहुन्छ। कृषि उद्यमी हुनुहुन्छ। आफैमा केही वर्षदेखि यो किबीलाई चाहिँ रिसर्च अनुसन्धान गर्दै अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ र चियालाई पनि अझै अब्बल गराउन खोज्नु भएको छ सोलुखुम्बु जिल्लामा चाहिँ। त्यसै गरी कृषि अभियन्ता पनि हुनुहुन्छ र तत्कालीन चौला खर्क गाविसका समेत अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन समय, मैले अगाडि भन्दै थिएँ। र आज हामीसँग पोष्ट कुमार कार्कीसँग विशेष कुराकानी गर्दैछौँ र आजको किसानको सवालमा पनि बेला बेला आवाज उठाउन भ्याउनुहुन्छ। आज हामी उहाँसँग चाहिँ यिनै विषयमा रहेर सवाल जवाब गर्दैछौँ। अत्यधिक मात्रामा चाहिँ युवाहरू पलायन भएको परिप्रेक्ष्यमा चाहिँ हामीले अब युवाहरूलाई कसरी टिकाउन सकिन्छ र स्वदेशमै सम्भावना खोजाउन सकिन्छ, कृषिमा आकर्षण कसरी गराउन सकिन्छ भन्ने खालको विषयमा पनि हामी पक्कै पनि खोतल खातल गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै टाढाबाट काठमाडौँ आएको समयमा यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी पनि छौँ।
हजुर, खुसी।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले त म कृषि क्षेत्रमै व्यस्त छु र सामाजिक कार्यकर्ता पनि हो र समाज र कृषि सँगसँगै जोड्ने कोसिस गरिरहेको छु।
योभन्दा बाहिर चाहिँ हुनुहुन्न। मैले अलिक तत्कालीन समयलाई 54-56को त्यो तत्कालीन समयमा चाहिँ यहाँले एउटा गाविस, तत्कालीन गाविसको चाहिँ अध्यक्षको कार्यभार पनि सम्हाल्नु भएको थियो। धेरै लामो समयसम्म त्यहाँ रहेर काम गर्दै गर्दा किसानकै पक्षमा सँगसँगै काम पनि गर्नुभएको छ।
हो,
हुन त कृषि किसान उत्पादनभन्दा बाहिर चाहिँ यहाँ हुनुहुन्न, यद्यपि त्यो समयको त्यो अनुभव पनि छ है।
छ। म अलि सानै बेलादेखि नै चाहिँ सामाजिक राजनीतिमा सहभागी हुन अवसर मिल्यो।
तत्कालीन समयमा कति वर्षको हुनुहुन्थ्यो यहाँ चाहिँ?
त्यतिखेर म 24 वर्षको थिएँ। 24 वर्षको थिएँ। अब पढ्दा पढ्दैको समयमा जनताको बिचमा जानुपर्ने भयो, निर्वाचित भइयो र 5 वर्षको अवधिमा हामीले राम्रैसँगले काम गर्ने एउटा त्यो अवसर मिल्यो। यद्यपि अब त्यो बेलामा चरम द्वन्द्वको स्थिति पनि बन्यो, विकास भयो।
थियो।
त्यो बिचमा पनि हामीले आफ्नो भूमिका जनताको बिचमा निर्वाह गऱ्यौँ।
अब त्योभन्दा पछाडिका समय द्वन्द्वको कुरा यहाँले गर्नुभयो, त्योभन्दा धेरै पछाडिका समय संविधान आइसकेको छ, गणतन्त्रको कुराहरू छँदैछ, यो अहिलेको संरचना धेरै परिवर्तन भएको अवस्था पनि छ। त्यो समय र आज हेर्दै गर्दा चाहिँ त्यो समय र आज हामीले आकलन गर्दै गर्दा कृषि क्षेत्रको अवस्था नाजुक देख्छौँ कि हामीले बाहिरबाट हेर्दा आज युवाहरू चाहिँ पलायन भएको देखिन्छ। युवाहरूका पनि कति बाध्यता होलान्, युवाहरूले पनि यहाँ आएर पनि भन्नुभएको छ, कतिपय युवाहरूका हामीले बाध्यता पनि बुझेका पनि छौँ, हामी रहरले किन जान्थ्यौँ र भनेर धुरो धुरो आँसु बगाएका घटना पनि छन्। यो भन्दै गर्दा आजको कृषि क्षेत्र र आजको यो संरचना, आजको नेपालको समग्र अवस्थालाई चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले?
अब कृषि नेपालको हकमा पर्याप्त रूपमा कृषि भूमि मात्रै भएको देश भनेर बुझ्न सकिन्छ, जहाँ कृषिको सम्भावना नहुने भन्ने कुरै रहेन। अब समय सँगसँगै गणतन्त्रका कुरा पनि आए, लोकतन्त्र गणतन्त्र हुँदै यहाँसम्म आइसक्दाखेरि राज्यले जुन खालको कृषि नीति तयार गर्न पर्थ्यो, जसका कारणले यो मुलुकका युवाहरू यहाँ चाहिँ पौरखी बन्न सक्थे, त्यसमा भूमिका कमजोर त पक्का भएकै हो।
राज्यबाट नै भएको देखिन्छ।
राज्यबाटै अब चाहिँ त्यो भूमिकामा अब चाहिँ कमजोरी भएको बुझ्न सकिन्छ, भन्न सकिन्छ। तर सँगसँगै के पनि हो भने हामीले जसरी खोज्छौँ आजको आजै तत्कालै अब चाहिँ सबै कुरा प्राप्त भइहाल्छन्, हुनुपर्छ भन्ने गरी बुझ्नु पनि हुँदैन थियो भन्ने पनि लाग्छ।
एकै पटक चाहिँ हुँदैन, तर समयले धेरै नै समय लिइसकेको छ कि।
हो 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 लामो समयसम्म अब चाहिँ आउँदाखेरि राज्यले नीतिगत रूपमा किसानहरूलाई स्थापित गर्ने गरी आफ्नो भूमिका निर्वाह गर्ने कुरामा कमजोरी गरेको कुरा सत्य हो, होइन? अब विदेश जाने, पढ्नका लागि भनेर जाने अथवा रोजीरोटीका लागि भनेर जाने, विदेश पलायन हुने अनि त्यहाँबाट केही केही कमाएर आइगयो भने ऊ चाहिँ गाउँ नगइकन सहरतिरै बस्ने, यो खालको भूमिका पनि हाम्रो बिचमा छ। त्यो भएको कारणले पनि अब चाहिँ कृषि क्षेत्र जहाँ चाहिँ किसानको छोरो विदेश गयो फेरि आएर ऊ कृषिको क्षेत्रमा पुग्नै भ्याउँदैन, उसले आफ्नो चाहिँ पेसालाई परिवर्तन गर्न चाहन्छ अथवा कृषिलाई दुःख हो भनेर बुझ्छ, होइन?
यो सुरुवात गर्नेहरू पनि केही वर्षमा चाहिँ अलिकति अलमल देखिए कि, जस्तो नैराश्यता भएका पनि छन्। हामीले हुन त पटक पटक सम्भाव्यतालाई अझै उजागर गर्नुपर्छ भनेर पटक पटक नै भनेका छौँ। हामी आत्तिनु हुँदैन, यो क्षेत्रमा अलिकति बढी धैर्यता चाहिन्छ, साहस चाहिन्छ, अनुभव चाहिन्छ भनेर पनि भन्छौँ। यो भन्दै गर्दा पनि अलिकति पलायन भएका उदाहरण पनि छन् कि, जस्तो विदेशमा गएर केही कमाएर लगानी गरेर फेरि पनि उही अवस्थामा आइयो भनेर फर्किनेहरू पनि छन्, नैराश्यता अवस्था पनि छन्। त्यहाँ हुन त प्राविधिक पक्षका अन्य अन्य कुरा पनि होलान्, त्यो अनुभवको पनि खाँचो होला। यद्यपि यो क्षेत्रमा आकर्षण नयाँ चाहिँ ल्याउन सकिएन कि यसरी भन्दै गर्दा पनि यसरी राज्यबाट पनि अब विभिन्न खालका प्रयासहरू भएका छन्, नभएका होइनन्। त्यो हुँदै गर्दा अपुग चाहिँ हुनसक्छ। यद्यपि नयाँ आकर्षण चाहिँ भने जस्तो ल्याउन सकिएको छैन कि अझै पनि
अब वास्तविक किसानसँग त राज्य पुग्न भ्याएकै छैन नि, यो त सत्य हो। यसमा कुनै हिसाबले बुटा भरेर कहीँबाट अब चाहिँ विभिन्न खालका फुर्काहरू जोडेर अर्थ लगाइरहनै पर्दैन। अब राज्यले लगानी गरेको छ, कृषिको क्षेत्रमा पर्याप्त लगानी गरेको छ, लगानी गर्नका लागि भनेर योजनाहरू बनाएको छ, तर वास्तविक किसानसम्म नपुग्ने गरी अब चाहिँ ती कार्यान्वयनहरू भएका छन्, जसका कारणले हजुरले भने जस्तै अब किसानहरूमा निराशा आउने कुरा पनि स्वाभाविक हो।
यथार्थ देखिया छ।
विदेश गएर आयो, यहाँ चाहिँ पौरख गर्छु भने, तर चाहिँ राज्यको नीति त्यो किसानसम्म पुग्दै पुग्दैन, कहीँ न कहीँ अब चाहिँ बिचौलियामा होला अथवा कतै होला, त्यो नीतिगत होला, होइन, केही न केही त छ है। अब जसका कारण कृषि भूमि रहेको अब चाहिँ कृषि प्रधान मुलुकमा किसानहरू पलायन हुनुपर्ने, किसानहरू चाहिँ भोकै हुनुपर्ने त्यो खालको स्थिति कल्पना गर्न सक्ने कुरा पनि होइन। त्यसो भएकोले अब यो कुरामा राज्य जिम्मेवार नबन्दासम्म, राज्यले आफ्नो भूमिका किसानको पक्षमा निर्वाह नगरुन्जेलसम्म त यो दुःख त रहिरहन्छ। तर पनि फेरि जहाँ जहाँ पुगे पनि, हामीले जुन जुन ठाउँबाट पौरख गरेर जहाँ पुगे पनि अन्ततः बाँच्नका लागि खाने, जीवनयापन गर्ने चिज त कृषि नै हो, कृषिबाटै उत्पादित भएका चिजहरू नै खाने हो, होइन? त्यसैले अब निराशाका कुरा गर्नलाई त सजिलो त छ, होइन, समस्या पनि छँदैछ, तर निराशा मात्रै व्यक्त गरेर हुँदैन।
त्यहीँभित्रबाट सम्भावना खोज्नु पर्यो।
यसलाई नयाँ ढङ्गबाट चाहिँ हामीले आफ्नो कोसिस पनि अगाडि बढाउनुपर्छ। खालि राज्य भनेपछि 100% राज्यको मात्रै मुख ताक्ने, होइन, अनि आफ्नो पहुँच अगाडि बढाउने कुरा चाहिँ गर्दै नगर्ने, अनि त्यो भइसकेपछि राज्यले मात्रै कति गर्न सक्ने हो र? तर राज्यले गरेको कुरा वास्तविक किसानसम्म नपुग्दा चाहिँ फेरि यो निराशा चाहिँ आइरहन्छ, एकदम स्वाभाविक हो।
आउने नै कुरा भयो। जस्तो कृषिलाई अब अगाडि मैले भने जस्तै पर्यटनसँग जोड्न सकिन्छ, अन्य अन्य अब कसरी जोड्ने हो त्यो खालका हाम्रा अब्बल बालीहरू छन्, निर्यातजन्य बालीको रूपमा अग्रपङ्क्तिमा रहेका बालीहरूलाई हामीले विशिष्टकृत बालीहरूलाई अझै हामीले ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय स्तरसम्म पठाउँदै गर्दा चाहिँ व्यापार घाटा घटाउन सकिन्थ्यो। अन्य सम्भावना छन्, आइ पनि राखेका छन्, हामीले पटक पटक यस्ता कुराहरू ल्याइ पनि राखेका छौँ। यो भन्दै गर्दा पनि अझै आकर्षण नदेख्दा चाहिँ कहिलेकाहीँ निराशा लाग्ने कि यसमा चाहिँ।
त्यसमा त हाम्रो पनि एउटा स्वभावमा बदली हुनपर्छ। जस्तो हामी आफै पनि कृषि उत्पादन, हाम्रो आफ्नै उत्पादनलाई चाहिँ धेरै भरोसा नठान्ने, होइन, बाह्य चिजहरूमा अब त्यो स्वादमा हामी रमाउने होइन। जस्तो अब चाहिँ निर्यातजन्य उत्पादनका कुरा भन्दाखेरि पनि आयात प्रतिस्थापन गर्ने कुरा मात्रै गरे पनि त काफी हुन्छ नि।
निकै महत्त्वपूर्ण
त्यसो भएले पैसा आउनु मात्रै ठुलो कुरो भएन, खर्च नगर्नु पनि त कमाइ हो होइन।
अथवा सुरक्षित हुनु, सेफ हुनु चाहिँ एउटा कमाइ नै हो।
हो, आफ्नो आफ्नो उत्पादन, आफ्नो पौरख, त्यसमा गौरव गर्न चाहिँ हाम्रो किसानहरूले पनि जान्नुपर्छ, ठान्नुपर्छ होइन। राज्यले त्यसलाई प्रेरित गर्नुपर्छ। अब अहिले त्यो खालको तालमेल किसान र राज्यको बिचमा तालमेल मिलिरहेको देखिँदैन, नीतिगत रूपमा, व्यवहारगत रूपमा कहीँ पनि।
यहाँले भन्नुभएको छ, अब अलिकति हामीले यतातिर राज्यका अहिलेका यथार्थ कुराहरू हामीले अन्य व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ, अलिकति यहाँको व्यक्तिगत कुरा नै म बढी केन्द्रित पनि हुन चाहन्छु। सोलुखुम्बु जिल्ला विशेष गरी यहाँ नजिकबाट हेर्नु भएको छ, किसानहरूका आवाजहरूमा पनि, विशेष गरी किसान आन्दोलनका विषयहरूमा पनि पटक पटक वकालत गर्दै पनि आउनु भएको छ। यो भन्दै गर्दा अत्याधिक सम्भावना भएको क्षेत्र है सोलुखुम्बु जिल्ला चाहिँ,
सोलुखुम्बु त कृषिका हिसाबले धेरै सम्भावना भएको जिल्ला हो।
कृषि र सँगै पर्यटन पनि।
पर्यटन त छँदैछ होइन, त्यो त अब अन्तर्राष्ट्रिय रूपमै एकदम चर्चित भएको, हामीले भन्नु नै नपर्ने। अब बाहिरबाट हेर्दा चाहिँ सोलुखुम्बु पर्यटकीय गन्तव्यको रूपमा अरूले बुझ्ने भए, हामी चाहिँ सँगसँगै सधैँ देखेको हुनाले त्यो सामान्य नै हो भने जस्तो लाग्छ होइन। त्यसैले कृषि र पर्यटनको क्षेत्र त सोलुखुम्बुको विशेषता नै हो होइन। त्यो एउटा चाहिँ उच्च हिमाली जिल्ला, त्यसमाथि पनि सर्वोच्च शिखर सगरमाथाको जिल्ला होइन। त्यहाँ चाहिँ अब के मात्रै हुँदैन होइन, खाद्यान्न बालीदेखि लिएर जडीबुटी लगायतका अनि अब चाहिँ पशुपालन होइन, त्यो पनि उच्च हिमाली भेगमा हुने पशुपालन लगायतका सबै खालका उत्पादनहरू त्यहाँ हुन सक्छन्, गर्न सकिन्छ। तर खालि अब यो मुलुकका तहगत सरकारहरूले त्यसलाई चाहिँ ख्याल गर्न सक्यो भने, आफ्नो भूमिका निर्वाह गर्न चाह्यो भने त्यो एउटा अथाह सम्भावना भएको जिल्ला हो। त्यो
गर्न त केही मात्रामा गरेकै छन्, अब पक्कै पनि त्यो संरचनामा केही न केही चाहिँ काम गरेको देखिन्छ, तर पर्याप्तता भएन। हामीले बाहिरबाट त्यो चाहिँ आकलन गर्न सकिन्छ।
एकदमै अपर्याप्त छ, एकदमै अपर्याप्त छ। नीतिगत रूपमा ती कुराहरू आइरहेका छैनन्। अब खालि मैले अघि पनि भने, सिधा किसानको पहुँच हुने अवस्था नबन्दासम्म गरिएका प्रयासहरूले धेरै सार्थकता पाउँदैन होइन, किनभने त्यहाँ बिचमा विभिन्न खालका खेलचलका कुराहरू हुन सक्दा हुन् अथवा लेनदेनका कुराहरू हुन सक्ने होला होइन। तिनले गर्दाखेरि अब चाहिँ सामान्य किसान त्यो चाहिँ राज्यको त्यो पहुँचमा पुग्दैन।
जस्तो कि यहाँ जनप्रतिनिधि तत्कालीन समयमा हुँदा त्यो समयको कृषि र आजको धेरै परिवर्तन भएको छ। त्यो समयमा हाम्रो आयात एकदमै कम थियो, हामी आत्मनिर्भर नै थियौँ, हामीले निर्यात पनि गरेको अवस्था पनि थियो त्यो बेलामा खाद्यान्न समेत। यो भन्दै गर्दा आजको कृषि क्षेत्र कस्तो छ नि अहिले सोलुखुम्बु जिल्लाको ठ्याक्कै भन्दा चाहिँ?
कृषि क्षेत्रकै लागि भनेर त्यत्रो ठुल्ठुलो व्यावसायिक हिसाबले अब चाहिँ उद्योगहरू नै सञ्चालन गर्ने गरी कृषिलाई उद्यम बनाउने गरी नै त्यस्तो भएको देखिँदैन। अघि पनि प्रसङ्ग उठ्यो, अब वैदेशिक रोजगारमा जानकै निमित्त युवा लालायित छ, राज्य चाहिँ युवालाई विदेश पठाएर रेमिट्यान्स हासिल गर्नकै निमित्त योजना बनाइरहेछ। त्यसो भएकोले अब त्यहाँ रहिरहने बुढापाका केटाकेटीहरूसँगबाट कति नै अपेक्षा गर्न सकिन्छ र? जो अब चाहिँ पाखुरे हो, जो अब सशक्त थियो त्यो चाहिँ अहिले पनि विदेशमा छ, कि त अलिअलि पढ्यो भने सहरमै छ होइन। अब पढेको जनशक्तिले कृषिका कुरा भर्सक गर्नै हुँदैन भन्छ होइन। खानेकुरा त्यहाँ उत्पादन भएका, अब लोकल्ली उत्पादन भएका खानेकुरा भन्दा बाहिरबाट आयातित चिजहरू नै अब चाहिँ त्यसलाई चाहिँ लिन खान अब चाहिँ उपयोग गर्न रुचाउँछ। यो एउटा चाहिँ हाम्रो त्यो खालको बाध्यता देखिन्छ। अब जतिखेर कुरा गर्नुभयो म स्थानीय निकायमा रहँदाको कुरा र अहिलेको त तुलनै गर्न मिल्दैन होइन।
धेरै परिवर्तन भएको छ, एउटा संरचना पनि परिवर्तन भएको छ,
त्यो समय कालक्रमको एउटा चाहिँ स्थानीय निकाय भन्न त मिल्यो होइन, तर अब यो समय र त्यो समय तुलना गरेर अब एउटै खालको रिजल्ट आउँछ होला भनेर अनुमान गर्न मिल्दैन।
धेरै परिवर्तन भएको छ।
अब अहिले चाहिँ
जस्तो मैले अलिकति यहाँ प्रसङ्ग जोड्नु खोजेको चाहिँ पहिलाको संरचनामा काम गर्न सजिलो कि अहिलेको संरचनामा सजिलो होला?
अहिलेको संरचनामा त कहाँ कहाँ सजिलो छ नि। अहिले अब चाहिँ स्रोत साधन सहितको, अब चाहिँ पर्याप्त स्रोत साधन सहितको स्थानीय तहमा काम गर्नु र अब स्रोत शून्य भएको अवस्थामा एउटा सामान्य स्रोतलाई लिएर गरिने स्थानीय निकायमा काम गर्ने कुराको त त्यो तुलनै हुन सक्दैन त्यस्तो लाग्छ मलाई। किनभने अब अहिले करोडौँ करोड बजेट केही छैन भन्यो भने पनि धेरै करोड बजेट चाहिँ स्थानीय तहमा छ होइन।
स्थानीयमा पुगेको छ।
त्यो बेलामा संसारै छ भन्यो भने 5 लाख रुपियाँ हुन्थ्यो, हुँदाखेरि होइन
हुन त त्यो बेलाको 5 लाख र अहिलेको त धेरै परिवर्तन त हुन्छ नै। त्यो बेलाको 5 लाख र अहिलेको 5 लाखमा त परिवर्तन हुने कुरा पनि भयो, तर त्यो समयमा पर्याप्त थिएन त्यो है।
होइन थिएन, एकदमै अपर्याप्त थियो। तर पनि अब छँदै नभएको बेलामा 5 लाख पनि ठुलै चिज भयो, किनभने अब त्यो चाहिँ 51 सालको एउटा चाहिँ मनमोहन अधिकारीको अल्पमतको सरकारबाट सुरुवात भएको, 3 लाखबाट सुरु भएको हो त्यो। त्योभन्दा अगाडि त झन् अब त्यो बेलाको त कथा यो छ भने चाहिँ त्योभन्दा अगाडि कस्तो थियो होला त्यसै अनुमान गर्न सकिने भयो। अब 10-20 हजार 50 हजार चाहिँ ल्यायो कहीँ अब चाहिँ अघिल्लो प्रधान पञ्चहरूले भने त्यो चाहिँ संसारै मान्नुपर्ने स्थिति थियो। त्यसो भएकोले अब बजेटको संरचनाका हिसाबले पहिला र अहिले आकाश जमिनको फरक छ। अब अहिले योजना बनाएर त्यो सबै मुलुकभरिकै कुरा हो, मुलुकभरिकै कुरा हो।
त्यहाँ मात्रै होइन, देशैभरिको यस्तै थियो नि त्यो बेलामा त।
अब अहिले चाहिँ आफैले कतिपय कुराहरू कानुन बनाएर चाहिँ परिचालन गर्न पाउने त्यो खालको अवस्था छ। अब त्यो बेलामा जे छ स्रोत दिएका चिजमा भर पर्नुपर्ने, त्यसैमा अब चाहिँ जोगाड गर्नुपर्ने बाहेकको अर्को थिएन।
जस्तो अहिले यहाँले भन्दै गर्दा जस्तो यो चाहिँ मलाई आवश्यक पर्यो भनेर एउटा संरचनागत रूपमा अथवा चाहिँ एउटा कार्यविधि बनाएर यो चाहिँ साँच्चीकै आवश्यक छ, यसले चाहिँ लक्षित योसम्म पुग्छ र यो विकास होस् अथवा चाहिँ जनशक्तिलाई रोजगार दिने होस् अथवा अन्य अन्य जे जे कुरा भए पनि एउटा आधार बनाएर चाहिँ फेरि डिमान्ड गर्यो भने केन्द्रीय सरकारले त पठाइदिने अवस्था त रहन्छ नै अहिले पनि। त्यो बेलामा थिएन त्यो अवस्था।
त्यो बेला सम्भावनै थिएन। अब अहिले त केन्द्रीय सरकारले दिने अब त्यो तीन खालका अब चाहिँ सरकारहरू हामी कहाँ छन्। एउटा त स्थानीय तहमा आवश्यक पर्ने जतिको स्रोतसहितको स्थानीय सरकारै छ।
यदि पुगेन भने
अब मैले त एकदम नजिकबाट भन्दाखेरि त तीन तहको सरकारहरू मुलुकमा भए पनि जनताको तहमा बसेर व्यवहार गर्ने र परिणाम हासिल गर्ने सवालमा त स्थानीय सरकार बाहेक अर्का सरकारहरू खालि सहयोगी मात्रै हुन् भन्ने लाग्छ। किनभने ती जनतासँग प्रत्यक्ष जोडिएका, जनताको दैनिकी बुझेका, जनताको एकदम घर आँगनको नाकको आँखा अगाडिको अब चाहिँ सरकार चाहिँ स्थानीय सरकार नै हो। र फेरि ठुलो स्रोतको आवश्यकता पनि पर्दैन, जनतासँग एकाकार गरेर जाने हो र अब चाहिँ किसानसँग चाहिँ मिलेर समृद्धि हासिल गर्ने भनेर जाने हो भने अहिले भएको बजेटको केही हिस्सा मात्रै कृषि क्षेत्रमा लगानी गर्ने हो भने त्यो पर्याप्त हुन्छ होइन।
निकै महत्त्वपूर्ण रहेछ। यो चाहिँ हामीले खोजेका छौँ, यहाँबाट निष्कर्षको मुख्य कुरा पनि यो नै आयो। अब अलिकति व्यक्तिगत कुरामै म केन्द्रित पनि हुन चाहन्छु। सँगसँगै यहाँले कृषि उत्पादनका विषयमा चाहिँ पशुपालनसँग जोडिएका कुराहरू सँगसँगै लानुभयो। अहिले पछिल्लो समयमा किवीलाई अलिकति व्यावसायिक रूपमा र चियालाई पनि सँगसँगै उत्पादन गर्न खोज्नु भएको छ है।
हो, अहिले मैले धेरै अगाडिदेखि नै कृषिको क्षेत्रमा सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा जे जसरी भए पनि हामी अगाडि बढ्नुपर्छ, उत्पादनमा जानुपर्छ भन्ने गरी एउटा उत्प्रेरित गर्ने काम चाहिँ गर्दै आएको हो। तर के हुँदो रहेछ भने अब फेरि हाम्रो त त्यो गाउँठाउँ समाज नि त, हामी त्यो परिवेशमा छौँ जहाँ कि काम चाहिँ आफू चाहिँ केही नगर्ने अनि खालि अर्कालाई मात्रै सिकाउने भयो भनेदेखि त्यसमा चाहिँ केही छ कि भन्ने खालको एउटा शङ्का आशंका हुने खालको त्यो चाहिँ किसानहरूमा पनि त्यो अवस्था बन्ने रहेछ। त्यो भएको हुनाले अब उत्पादनमा अलि व्यापक रूपमा जोड दिएर जानका लागि चाहिँ आफै पनि कृषिमा सहभागी हुनुपर्ने रहेछ। अब मैले भनेर अरूलाई बुझाउँदासम्म त पौरख भए पनि अरूको मात्रै हुने भयो होइन। अब म स्वयं पनि पौरखमा जोडिने हो भने त केही न केही गर्नुपर्छ भन्ने हिसाबले 3-4 वर्ष अघिदेखि मैले अलिकति किवीलाई चाहिँ व्यावसायिक बनाएर जाने भनेर एउटा सानो सानो फर्म, लगभग अहिले मसित 200 250 जति बिरुवाहरू सहितको एउटा चाहिँ किवी फर्म निर्माण गरिरहेको छु।
उत्पादन सुरु भयो अहिले?
उत्पादन यो वर्षदेखि चाहिँ अलिअलि 1-1.5 क्विन्टलबाट उत्पादन सुरु भएको छ।
ए ए
अब मैले गर्ने खेती त्यतिको हुनु भनेको पनि ठुलै ठानेको छु है।
ठिकै छ, अनुभवले निखारिने कुरा पनि भयो। यो चाहिँ कस्तो हुँदैछ भन्दा किवी लगायतका फलफुलहरूमा विशेषतः सम्भावना भएका ठाउँहरूमा पनि यो प्रतिफल आउन लाग्ने समय हुन्छ नि, कफीमा पनि त्यस्तै कुरा होला, चियामा पनि त्यस्तै कुरा होला। प्रतिफल आउन लाग्ने समयलाई पनि कुर्न नसक्दा पनि त्यो खालको जागरण देखिँदैन कि, त्यो भएर पनि यहाँले एउटा अनुभव पनि गर्नुभएको छ।
हो किसान
यस्ता कुराहरू चाहिँ सबै किसानमा पुग्नु पनि पर्छ कि, तर एकपटक लगाएपछि बहु वर्ष अथवा चाहिँ लामो समयसम्म यसले दिने प्रतिफललाई चाहिँ हामीले पेन्सनको रूपमा लिन पनि सकियो।
हो के
यस्ता कुराहरू चाहिँ जागरण ल्याउनु पर्ने रहेछ कि
हो, त्यो कुरा चाहिँ हामीले बुझ्न र बुझाउन सकेनौँ सबभन्दा चाहिँ। किनभने अहिलेको जनशक्ति कस्तो भयो भने तुरुन्तै अहिले काम गरेपछि भरे नै त्यसको चाहिँ प्राप्ति गरिहाल्नुपर्छ होइन, तुरुन्तै पाउनुपर्छ।
तुरुन्तै प्रतिफल खोज्ने अथवा 1-1.5 महिनाभित्रै प्रतिफल छिटो खोज्ने
जागिर खाएको भए पनि महिना बित्न साथ अब चाहिँ पाउनुपर्छ भन्ने छ, अथवा ज्याला हाजिरीमा कहीँ गएको भए पनि काम सकेपछि त्यसको चाहिँ हप्ता दिनभित्रमा अब चाहिँ पाइन्छ भन्ने छ होइन, दैनिकी रूपमा।
आइहाल्छ।
कृषिलाई पनि ठ्याक्कै त्यसरी बुझेर व्याख्या गरेका कारणले गर्दा कृषिप्रति अब चाहिँ किसानहरूको अथवा युवाहरूको त्यो खालको आसक्ति नरहेको हो है। अब के थाहा भएन भने जागिर पनि खाइसकेपछि छुटेका दिनको भोलिपल्टबाट त्यसको चाहिँ तलब भत्ता आउनेवाला छैन होइन। ज्याला हाजिरीमा काम गरेको भए पनि काम नगरेका दिनको आउनेवाला त छैन।
छैन।
तर कृषि त्यस्तो हो, सुरुवात गर्दादेखि त्यसलाई चाहिँ एउटा टुङ्गोसम्म पुग्दा चाहिँ लगानी गर्नु पर्यो, समय चाहिँ लगानी गर्नु पर्यो, पैसा लगानी गर्नु पर्यो, मेहनत पसिना बगाउनु पर्यो, ऋण गर्नु पर्यो, सारा गर्नु पर्यो, दुःख हैरानी गर्नु पर्यो, झरी पानी अब चाहिँ बादल केही भन्नु भएन होइन, मौसम जस्तो छ त्यसैलाई स्वीकारेर जानु पर्यो। तर जब त्यसले फल दिन थाल्छ नि, फल दिन थालिसकेपछि अब केही समय 2 दिन बिरामी भएर सुत्यो भन्यो भने पनि उसको फल्ने काम त फलेकै हुन्छ है, दिइरहेकै हुन्छ होइन।
उसले प्रतिफल दिइरहेछ।
अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि, अहिलेभन्दा अर्को वर्ष त्यो चाहिँ अरू बढी फलेकै हुन्छ होइन, बढेकै हुन्छ।
अझ बोटको पनि मेच्युरिटी हुने भयो अझै।
त्यसैले मूल्यका हिसाबले कृषि जतिको महत्त्वपूर्ण अर्को छैन। तर तत्काल प्राप्ति हुने दृष्टिकोणबाट हेर्दाखेरि अब चाहिँ कृषि चाहिँ अत्यन्तै पिछडिएको अथवा हेय अथवा भनौँ न अब चाहिँ एउटा दुःखजन्य अब चाहिँ पेसा हो। त्यो चाहिँ आम्दानीभन्दा बढ्ता दुःख मात्रै हुने, पसिना मात्रै बग्ने भन्ने अब चाहिँ त्यो बुझाइरह्यो।
त्यस्तै देखिया छ, फेरि त्यस्तै देखिया छ।
तर यसमा बुझाउन नसक्नुमा अब हाम्रो पनि कमजोरी हुनसक्छ। हामी जसलाई सामाजिक अभियन्ता भन्छौँ कि अब चाहिँ कृषि अभियन्ता भन्छौँ होइन, अब हामीले पनि ठिक ढङ्गले अब चाहिँ नबुझेर बुझाउन सकेनौँ होला एउटा। अर्को राज्यको तहबाट भएका सरकारहरूले पनि कृषिको क्षेत्रलाई चाहिँ यो भोलिको चाहिँ किसानहरूको चाहिँ पेन्सन हो होइन, अब चाहिँ पछिल्लो भविष्य हो भन्ने गरी नबुझाएका कारणले हुनसक्छ होइन। अब अर्को धेरै त अब कृषिभन्दा वैदेशिक खालको लत जस्तै भयो, छिमेकी जान्छ अर्को जान्छ अनि तुरुन्तै 2-4 वर्ष बाहिर गएर आइसकेपछि सहरमा अब चाहिँ एउटा सानो टुक्रा घडेरी किन्छ, 2-4 वर्ष फेरि गयो भने एउटा घर पनि बनाउँछ।
छिटो आउने जस्तो देखियो।
भनेपछि पौरख चाहिँ के रहेछ भन्दा सहरमा घर बनाउनु, जग्गा किन्नु या अलि ठाँटका साथ हिँड्नु भन्ने त्यो खालको बुझाइ भएर हो होइन।
त्यस्तै खालको ट्रेन्ड बन्यो है अहिले।
अब राज्यले त्यसलाई चाहिँ कृषिको क्षेत्रलाई अलि बढी महत्त्व दिएर साँच्चै वास्तविक किसानहरूको चाहिँ पौरखमा लैजाने गरी नीति बनाएको भए असम्भव पनि थिएन। अब अहिले राज्य भनेर हामी सङ्घीय सरकार र प्रदेश सरकारलाई धेरै जोडले कुरा गरिरहनु भन्दाखेरि पनि मैले चाहिँ विशेष गरी जनताको सरकार चाहिँ स्थानीय तह नै भएको हुनाले स्थानीय तहले नै एउटा सामान्य दिमाग बनाएर किसानहरूको पौरखका लागि मात्रै केही काम गर्ने भनेर चाहिँ घोत्लियो भने ठुलो बजेट पनि चाहिँदैन।
स्थानीयलाई नै जोड दिनुहुन्छ,
वर्षमा 2-4 करोड पैसा चाहिँ ल कृषिको क्षेत्रमा लगानी गर्ने मात्रै भन्ने हो भने मलाई लाग्छ 5-10 वर्ष पछाडि कृषिको क्षेत्रमा ठुलै अब चाहिँ एउटा बदलाव आएको हुनसक्छ।
राम्रै माहौल आउँछ, साँच्चीकै जागरण पनि आउँछ, जागरण पनि आउँछ।
तर अहिले स्थानीय तहमा त्यो देखिएको छैन। अब हामीले भन्दा त्यसलाई आलोचना भनेर बुझ्न सक्नुहुन्छ, अब सत्य कुरा आलोचना भयो भने गर्न पनि पर्छ भन्ने लाग्छ होइन, त्यो उहाँहरूले स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ। रिजल्ट त चाहियो नि, रिजल्ट त चाहियो।
हो हो हो। त्यसले अब कृषिमा खालि आजको आजै फलेन, आजको भोलि फलेन भनेर चिन्ता गर्ने पाटोलाई मलजल गर्नुभन्दा भोलि फल्न थालिसकेपछिको सुखद क्षण चाहिँ फरक हुन्छ है। त्यसो भएको हुनाले अहिले मिहिनेत गर्नुपर्छ भनेर लगाउने हो भने मलाई चाहिँ कृषि जतिको महत्त्वपूर्ण अर्को चिज छैन।
निकै महत्त्वपूर्ण विषय, त्यही नै विषयलाई हामीले सञ्चार माध्यमबाट पटक पटक नै भनेका छौँ। त्यसैले पनि समृद्ध कृषि जन्मेको छ। कृषि सवालका कार्यक्रमहरूलाई हामीले यसरी नै निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। अन्तिम खण्डमा छौँ। अनि चिया पनि सँगसँगै जोड्न खोज्नु भएको छ यहाँले, चिया उत्पादनलाई
हजुर, चियालाई त हामीले अब व्यक्तिगत रूपमा भन्दाखेरि पनि त्यसलाई अलि बढी नै सामूहिक बनाउने भनेर चाहिँ सहकारीकै तहबाट त्यसलाई धेरै किसानहरूमा चाहिँ त्यसलाई फैलाउने भन्ने किसिमले कोसिस गरिरहेका छौँ।
सामूहिक रूपमा कति क्षेत्रफलमा
अहिले हामीले त सुरु त भइहालेको छैन, हामी खालि नर्सरी बनाउँदैछौँ। अहिले 2 वर्ष भयो हामीले नर्सरी गर्न लागेको। अब हामीसँग चाहिँ त्यो चाहिँ रोप्न योग्य होइन, अब चाहिँ जमिनमा लाउन योग्य झन्डै झन्डै 3-4 लाख जति बिरुवा हामीसँग अहिले पनि छ।
तयारी गर्नुभएको छ?
र अब यो क्षेत्रलाई कसरी बढावा दिन सकिन्छ, अब मेरो पनि व्यक्तिगत रूपमा अनुभवको क्षेत्र होइन, खालि एउटा चाहिँ उत्साहको क्षेत्र मात्रै हो। किनकि अब खेतीबाली लगाउने जनशक्ति नेपालमा छैन, हाम्रो गाउँठाउँमा छैन। अब भएका बुढाबुढी केटाकेटीहरूबाट त्यो सम्भावना पनि छैन। अनि अर्को फेरि के रहेछ भने खेतीबाली नलगाइसकेपछि घर वरिपरि जङ्गल हुने अनि जङ्गली जनावर चराचुरुङ्गीहरू आइसकेपछि अलिअलि लगाएको बालीनाली पनि तिनले चाहिँ नष्ट गरिदिने भएपछि अलिअलि लाउनेहरू पनि निरुत्साहित हुने।
नष्ट गर्ने भयो।
अब त्योबाट चाहिँ कसरी जोगाउन सकिन्छ,
यो चाहिँ चियाबाली त्यसरी रोज्नु भयो है।
त्यहाँको जमिनलाई कसरी हराभरा गर्न सकिएला भन्दाखेरि अब चिया चाहिँ त्यस्तो क्षेत्र रहेछ कि जहाँ चाहिँ त्यो जङ्गली जनावरले पनि अरू पशुहरूले पनि धेरै मन लगाएर नखाने, रोग किराको हिसाबले पनि धेरै समस्या नहुने, चराचुरुङ्गीले खानुपर्ने त्यहाँ चिजै केही रहेन होइन। अनि फेरि त्यो चाहिँ एउटा उद्योग मात्रै भविष्यमा हामीले कल्पना गरेर त्यहाँ चाहिँ स्थापना गर्न सक्यौँ भने हरेक हप्ता मान्छेको चाहिँ त्यो नगद भइरहँदो रहेछ।
एउटा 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 रोजगारको माध्यम हो, अर्को चाहिँ यो कृषि पर्यटनसँग जोड्न सकियो, त्यो त गजबै कुरा भयो।
हो, एकदम त्यो त पर्यटनसँग त हामीले त्यसलाई अब व्यावसायिक कृषिका रूपमा त्यसलाई मिलाएर जाने हो, स्थानीय तह पनि त्यसमा लाग्ने हो, अभियन्ताहरू किसानहरू अब चाहिँ सबै त्यसमा प्रेरित भएर लाग्ने हो, सहकारी लगायतका अब चाहिँ सङ्घ संस्थाहरू त्यहाँ चाहिँ त्यसरी परिचालित हुने स्थिति रह्यो भने त अब कृषि पर्यटनका हिसाबले त धेरै सम्भावना हुन्छ होइन।
हुन्छ, निकै महत्त्वपूर्ण विषयहरूमा सन्दर्भ जोडिदिनु भयो। समय सकि नै सकेको छ, हामी यहाँप्रति फेरि पनि आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद। यहाँ चाहिँ मलाई मौका दिनुभयो। अब चाहिँ किसानका केही कुरा भए पनि अब राख्ने त्यो अवसर प्राप्त गरेँ। त्यो एउटा चाहिँ रिमोटमा एउटा चाहिँ सोलुखुम्बु जिल्लाको त्यो पनि एउटा त्यो पिछडिएको गाउँ हो। त्यो लिखुपिके गाउँपालिका भनेको चाहिँ त्यो गाउँपालिका बन्न योग्य गाउँपालिका होइन, तर भौगोलिक हिसाबमा छुट्टै रहेका कारणले बनेको गाउँपालिका। त्यहाँका कुरा पनि अब चाहिँ यहाँको चाहिँ लोकप्रिय अब चाहिँ सञ्चार माध्यम मार्फत राख्ने अवसर मिल्यो। धेरै धेरै अब चाहिँ आभारी छु।
हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले एउटा सोलुखुम्बु जिल्लाको विशेष गरी समग्र कृषि क्षेत्रलाई पर्यटनसँग जोड्न सकिने आधार र साँच्चीकै हाम्रा बाँझिएका जग्गाहरूलाई अब कसरी सदुपयोग गर्ने लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ पुष्ट कुमार कार्कीसँग। विशेष गरी हामीले उहाँसँग यो अनुभव गर्दै थियौँ कि अब युवाहरूलाई साँच्चीकै जोडेर सामूहिकतामा एकताको भावना जागृत गरेर स्थानीय तहलाई अझै जागृत गराउने हो भने चाहिँ सम्भावना अब्बल छन्, हाम्रै ठाउँमा छन्। अब खाडीमा मात्र होइन, हाम्रा झाडीमा पनि सम्भाव्यता खोजौँ भन्ने लगायतका विषयमा सन्दर्भ जोड्दै थियौँ। सन्दर्भमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ र हामीले विभिन्न ठाउँहरूमा सकेसम्म गएर भ्याएर अथवा त्यहाँका फुटेजहरू, त्यहाँका भिजुअलहरू देखाउने, यहाँहरूलाई थप जागरण ल्याउने काममा प्रतिबद्ध नै हुने गरेका छौँ र स्थानीय तहलाई थप जागृत गराउने, अन्य ठाउँका पालिकाहरूले यसरी काम गरेका छन् भनेर देखाउने र त्यस्तै खालका काम गर्नलाई जागृत गरिरहने काममा हामी प्रतिबद्ध नै पक्कै पनि हुन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित ठाउँ अथवा सम्बन्धित विज्ञसँग पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ, जसको लागि हटलाइन नम्बर 9851097192, 9851097192। यहाँहरू धेरैले फोन पनि गर्नुहुन्छ। यहाँहरूका जिज्ञासाहरूलाई, समस्याहरूलाई पक्कै पनि हामी सुनवाई गर्दै सम्बन्धित ठाउँमा पुर्याउने काममा प्रतिबद्ध नै भएर लागेका छौँ भन्दै असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।